आजको हामी यो अस्पतालको संरचना हामीले अत्यन्त रूपमा गर्व लागिरहेको छ। तथापि यस अस्पतालमा हामीले जतिसुकै हामी भाषण गर्दा पनि हामीले आउने बिरामीलाई एकदम सुलभ रूपमा एउटा क्वालिटीको रूपमा हामीले ट्रिटमेन्ट गर्न सकेनौँ भने हामीले यसरी भाषण गर्दै गर्दा पनि त्यो अपुरो रहन सक्छ। मैले अस्पताल व्यवस्थापन समितिको सदस्यको हैसियतले हामीले आउने बिरामीलाई उत्कृष्ट रूपमा हामीले सेवा गर्ने पनि प्रतिज्ञा व्यक्त गर्दै आउनुभएका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण राष्ट्र सेवक साथीहरूलाई।
को रूपमा विकास गर्नुपर्छ। मध्यपुर नगरपालिकामा कतिवटा वडा छ, त्यो सबै वडाका स्वास्थ्य संस्थाहरूलाई रिफरल सेन्टरको रूपमा विकास गर्नुपर्छ। त्यहाँबाट रिफर गरेर वीर हस्पिटल जाने, त्यहाँबाट रिफर गरेर यो विशिष्टकृत अस्पताल हो भने यहाँ आउने स्थिति बनाउनुपर्छ। त्यस्तो भयो भने अहिलेको चाप घट्छ। पालिका तहले सञ्चालन गरेको यति राम्रो अस्पताल सायद नेपालमै छैन। म यो नगरपालिकालाई यति व्यवस्थित ढङ्गबाट यो अस्पताल सञ्चालन गरिरहेकोमा म नगरपालिकालाई बधाई व्यक्त गर्न चाहन्छु, उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र हामीलाई यो अस्पताल बनाउन सहयोग गर्ने मित्रराष्ट्र कोरिया, दक्षिण कोरियाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। कोरियाली जनताले हामीलाई गर्नुभएको सहयोगले हामीले यो अस्पताललाई यो स्थितिमा पुर्याउन सकेका छौँ। नगरपालिकाले उचित रणनीति अख्तियार गरेर आवश्यक व्यवस्थापन प्रक्रिया अगाडि बढाएर वार्षिक रूपमा त्यही अनुसार लगानी गरेर यो अस्पताल यो ढङ्गबाट अगाडि बढिरहेको छ। यो नेपालको एउटा नमुना अस्पतालको रूपमा अगाडि बढिरहेको छ। त्यसर्थ म यो अस्पताल निर्माण गर्नमा र यहाँसम्म पुर्याउनमा योगदान पुर्याउनु हुने सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। खास गरी हामीहरूलाई स्वास्थ्य उपचारको सन्दर्भमा सहजीकरण हुनुपर्ने, नसक्नेलाई निःशुल्क उपलब्ध हुनुपर्ने, सक्नेलाई पनि सस्तो र गुणस्तरीय सेवा प्राप्तिको आकांक्षा रहेको छ। संवैधानिक व्यवस्था बमोजिम नेपालमा आधारभूत स्वास्थ्य सेवा निःशुल्क भनिएको छ। विशिष्टकृत स्वास्थ्य सेवा पनि सर्वसुलभ र सस्तोमा नसक्नेहरूलाई निःशुल्क उपलब्ध गराउने भनेर भनिएको स्थिति छ। राजनीतिक दलहरूले धेरै पटक निःशुल्क स्वास्थ्य सेवाको कुरा गरिरहनु भएको छ। राजनीतिक दलका दस्तावेजमा पानै भरिने गरी यी कुराहरू लेखिएको स्थिति छ। तर जसरी मौखिक प्रतिबद्धताहरू व्यक्त भएको छ, त्यसरी आम नागरिकले महसुस गर्ने गरी स्वास्थ्य सेवा सुधारिन सकेको छैन। त्यो सुधार्न हाम्रो व्यवस्थापकीय पक्षमा हामीले आमूल परिवर्तन गर्न सक्नुपर्छ। राज्यको प्राथमिकता हामीले बढाउन सक्नुपर्छ। यो खर्च होइन, यो लगानी हो। त्यसैले यसमा हामीले लगानी वृद्धि गर्न सक्नुपर्छ। हामीले जति लगानी गरेका छौँ त्यसको अधिकतम प्रतिफल प्राप्त गर्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यस हुनाले यसमा हामी सबै पक्षले सहकार्य गरेर अगाडि जान जरुरी छ। हाम्रा स्वास्थ्य क्षेत्रका धेरै विषयहरू आपसमा विरोधाभासपूर्ण छन्। राज्यको दायित्व पनि भनिरहेका छौँ, तर दायित्व अनुसारको प्राथमिकता निर्धारण गर्न सकिरहेका छैनौँ। खास गरी मलाई लागेको र मैले आजसम्मको राजनीतिक सक्रियतामा व्यक्त गरेको विषय शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र शान्ति सुरक्षा यो राज्यको दायित्व हुनुपर्छ। राज्यले पूर्ण दायित्व निर्वाह गर्ने परिस्थिति यी क्षेत्रहरूमा सुनिश्चित हुनुपर्छ। त्यसअनुसार हाम्रो व्यवस्थापन प्रक्रिया, लगानी र प्राथमिकता पुग्न सकेको छैन। अब हामीलाई अरू थप स्वास्थ्य संस्था आवश्यक हो या भइरहेका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्न जरुरी हो, यो पनि हामीले टुङ्ग्याउन जरुरी छ। मेरो विचारमा आधारभूत स्वास्थ्य केन्द्र हरेक वडामा एउटा हुन जरुरी छ। 6743 वडामा हामीले आधारभूत स्वास्थ्य केन्द्र पुर्याउन जरुरी छ। सबैमा पुगेको छैन, पुगेको ठाउँमा पनि स्वास्थ्यकर्मी मित्रहरूले काम पाउनु भएको छैन, आवश्यक उपकरण उपलब्ध छैन, पूर्वाधार।
मध्यपुर थिमि नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको 17औं वार्षिक उत्सव तथा आजै हामीले मध्यपुर रक्तसञ्चार केन्द्र पनि हामीले उद्घाटन गरिसकेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि मान्य स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका बागमती प्रदेशका मान्य सदस्यज्यूहरू, त्यसैगरी मध्यपुर थिमि नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, पूर्व जनप्रतिनिधि आदरणीय व्यक्तिज्यूहरू लगायत देशमा आसीन हुने सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू एवं उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, चिकित्सकज्यूहरू लगायत सम्पूर्ण कर्मचारी मित्रहरूमा सर्वप्रथम मध्यपुर थिमि नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, जो जो लभाको अभियान टर्न चाहन्छु। सर्वप्रथम नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको 17औं वार्षिक उत्सवको अवसरमा सम्पूर्ण नगरवासीलाई म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु र आजकै दिनमा हामीले एउटा पुण्य काम पनि हामीले शुभारम्भ गरिसकेका छौँ। यो पुण्य कामको लागि हामीलाई सहयोग गर्नुहुने लायन्स क्लबलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूको सहकार्यमा आज जुन यो मध्यपुर थिमि नगरपालिकाले विगत लामो समयदेखि एउटा ब्लड ब्याङ्कको आवश्यकता महसुस गरेका थियौँ। हामी यही हस्पिटलमा आउँदै गर्दाखेरि जुन ब्लडको समस्याले गर्दाखेरि हामी भक्तपुर, काठमाडौँ, ललितपुरतिर हामी दौडिनु पर्ने थियो र यसलाई चाहिँ हामीले एउटा ब्लड ब्याङ्क स्थापना गर्छु भनेर हामीले पहिलो वर्षदेखि नै हामीले पूर्वाधार निर्माण गऱ्यौँ र आज जुन चाहिँ यो स्थापना हामीले बनाउँदै गर्दाखेरि हाम्रो लायन्स क्लबले हामीलाई जुन सहकार्यको प्रस्ताव आयो, उहाँहरूले हामीलाई $1 लाख सहयोग गर्नुभएको छ र यही सहयोग मार्फत हामीले जुन आज शुभारम्भ गऱ्यौँ र एक महिनाभित्रमा हामीले पूर्ण रूपमा हामीले सञ्चालन गरी गरी हामीले अगाडि बढाउनु पनि म जानकारी गराउन चाहन्छु। नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल एउटा क्योङही एउटा क्लिनिकको रूपमा स्थापना भई आज हामी 300 बेडको तयारीमा छौँ। विशेष गरेर यो अस्पताललाई यहाँसम्म आउनका लागि कोरियाली सरकारको महत्त्वपूर्ण सहयोग पनि रहेको छ। यो स्थापना कालदेखि आजसम्म पनि कोरियाली सरकारको सहयोगले जुन हामीले यो कामहरू अगाडि बढायौँ र जब यो नगरपालिकाको महात्मा आइसकेपछि अहिले थप $9.5 मिलियन अर्थात् 1 अर्ब 1.25 अर्ब रुपियाँ जुन कोरियन सरकारले हामीलाई चाहिँ दिइसकेपछि अहिले 4 महिनामा तपाईँले देखिरहनु भएको छ, तेस्रो तला ढलान हुँदैछ। अघि मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, उहाँले 20 महिनाभित्रमा नगरपालिकालाई हस्तान्तरण गर्ने गरी जुन काम अगाडि बढेको छ, उहाँहरूको प्रगति हेर्दाखेरि यो काम चाँडै नै होला जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अब नगरपालिका अस्पताललाई हामीले 300 बेडको लागि चाहिँ अहिले वन मन्त्रालयमा EI को स्वीकृतिको लागि रहेको छ र अहिले वन स्वास्थ्य मन्त्रीज्यूलाई म यही मञ्चबाट अनुरोध गर्न चाहन्छु, यो EI को जुन चाहिँ आइसकेपछि, रिपोर्ट आइसकेपछि स्वास्थ्य मन्त्रालय मार्फत हामीलाई 300 बेडको जुन चाहिँ स्वीकृति आइसकेपछि हामीले नर्सिङ कलेज स्थापना गर्नको लागि पनि हामीले अगाडिको घर पनि तयारीमा राखेको कुरा म मन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु।